जाँदैछु सानो रेललाई चढेर।
यो सङ्घर्ष गरेर आएको मान्छेहरू हो। नयाँ मान्छेहरूले चाहिँ उहाँहरूलाई नै हेर्नु पर्यो। सबैजनाले टोइलेटमा गए नि पढ्नु पर्यो, भात खाँदा नि पढ्नु पर्यो। कस्तो थियो आज? मिठो थियो? हो, हिजोभन्दा मिठो थियो है? हो। देश बिगार्ने नेताहरू हो म्या। अब नयाँ नयाँहरूले चाहिँ चाँडै देश बनाउनु पर्छ, कोरिया भन्दै खतरा।
लाएँ मैले नि गिफ्ट पाएँ, त्यो नि 62 वर्षको बाजे रहेछ। बाजेलाई मैले 17 वर्ष मुनि भन्दा नि यार, बा यी सरम ठिक ठिक रे है।
यही हो सपनाको कोरिया। अहिले नयाँ पढ्नेहरूले चाहिँ जसरी नै देख्नुपर्छ यो सपना, त्यही भएर मरेर भए पनि पढ्नु हजुरहरू। मिठो लाग्यो लागेन दुईजनालाई? मिठो होइन? अहिलेको गाईको मासु कि सुँगुरको मासु रे? 40 जना ग्याङ होइन त, उता 40 20 जना, यता 20 जना। ल सबैजनालाई welcome छ।
समुद्र कितने गहिरी
समुद्र त थाइल्यान्डमा मसाज हान्ने मान्छे हो यो।
सुँगुरको
हो, सुँगुर होइन नि त्यो त गाईको।
मान्छे
छक्क परे
झन् यो के भइरहेछ भने मैले त नपत्याएको, लगआउट गरेर फेरि लगइन गरेँ हो रहेछ। यहाँसम्म आइपुग्ने नै 8 वर्ष लाग्यो।
हेलो एभ्रिवान, सबैजना साथीहरूलाई गुड मर्निङ है। बिहानको शुभ साइडमा हजुरहरूलाई स्वागत छ मेरो अर्को न्यू ब्लगमा। अब चाहिँ म ठ्याक्कै अब चाहिँ ट्रेनिङको भोलिपल्ट, हिजो चाहिँ अलिकति त्यो हल्का सल्का
दारू खाएँ।
दारू होइन, दारू त हुँदै हुँदैन नि अब त, पढाइ सढाइ हल्का त्यो सम्झाउनु उम्झाउनु भयो। अनि एक लोट खाना नि हिजो खाना खायो, खाना पनि स्वादकै थियो,
तर गुलियो के के भएर आइ भयो। तर केही छैन, हाम्रो एकजना साथीको चाहिँ घरि नागरिकता हराउने, घरि ऊ हुने, के रे फोन बिग्रिने। खोइ नागरिकता हराउने फोन बिग्रिने साथी खोइ खोइ कता बन्यो? बन्यो कि बनेन? टोयलेटभित्र रहेछ। ल खाना खानुपर्छ अरे 8 बजे, खाना खाएर अब ट्रेनिङ अब दिनभरि हुन्छ होला, अब के गर्नु त।
उहाँ हो घरि फोन बिग्रिने, घरि नागरिकता हराउने, प्यान कार्ड हराउने। भेटा
भेटाए सम्झे यार।
यही मान्छेको हुँदो रहेछ जे पनि यार। अनि फोन बनेको बनेन? द्याट मेरो लिनु भनेको मैले हिजै मेरो फोन किन नलिएको? द्याट तपाईँ त फोन छ नि बुढीभन्दा ठुलो हो, एकचोटि सोच्नु त, यता हेर्नु त, यता हेर्नु न, हो कि होइन? बुढीभन्दै ठुलो हो कि होइन? अनि तपाईँलाई आइफोन 17 किन्नु भने हो क्या, हराएको भने, अब बिग्रेको भने है, आइफोन 17 एकैचोटि जुरेको हो। ल
छोडो त खुट्टा। ओके दोस्त,
हामी छेजुदोमा होइन सँगै
सँगै होइन ख्याङ्गी त।
ख्याङ्गे द्याट होइन रहेछ, तर सुताइ चाहिँ हाम्रो सँगै रहेछ है। है
फ्रेस हुने हो, अनि त्यहाँदेखि ट्रेनिङ, खानासाना खाएर ट्रेनिङतिर।
कोरियाको त टोयलेटै कति सफा है, पुरै उज्यालो छ। अनि के
मजाक नगर।
नेताहरूभन्दा त कति सफा सफामा देश बिगार्ने, हाम्रो देश बिगार्ने नेताहरू मा।
अब नयाँ नयाँहरूले चाहिँ चाँडै देश बनाउनु पर्छ, कोरिया भन्दै खतरा छिटो बनाउनु पर्छ साथीहरू है। अब यो नयाँ आउने सरकारहरू यहाँदेखि सूचना, कोरिया त कति सफा सफा, मान्छे पनि सफा, कोरिया पनि सफा। के गर्नु अब, कोरियाको विषय र हाम्रो नेपालको विषय त धेरै फरक रहेछ साथीहरू। बिस्तारै भन्दै जाउँला, भर्खर आएछ कसरी भनौँ।
हेर्नुहोस् साथीहरू, कोरिया यही हो सपनाको कोरिया। अहिले नयाँ पढ्नेहरूले चाहिँ जसरी नै देख्नुपर्छ यो सपना, त्यही भएर मरेर भए पनि पढ्नु हजुरहरू। हो साथीहरू, गजबको छ यो कोरिया।
ल साथीहरू, हामी चाहिँ खाजा हो कि खाना हो हाम्रो? ए खाजा रहेछ। खाजा खाएर अनि फेरि यता रेस्ट रुममा आएर अनि त्यहाँदेखि चाहिँ हामी खाना खान जान्छ होला। के गर्नु त साथीहरू, यहाँसम्म आइपुग्ने नै 8 वर्ष लाग्यो।
यो सङ्घर्ष गरेर आएको मान्छेहरू हो। नयाँ मान्छेहरूले चाहिँ उहाँहरूलाई नै हेर्नु पर्यो। सबैजनाले टोइलेटमा गए नि पढ्नु पर्यो, भात खाँदा नि पढ्नु पर्यो।
हो कि होइन त? हो नि, त्यसरी चाहिँ यहाँसम्म आइपुग्यो हो त।
गोर्खाहरू शीतल वातावरण होइन, गोर्खाहरू
तर हुँदैन जस्तो लाग्यो होला है सबैजनालाई, यो भाग्यले भएको अन्तिममा, अन्तिम क्षणमा हुनेहरू हो। म त छक्क परे झन्, यो के भइरहेछ भने मैले त नपत्याएको, लगआउट गरेर फेरि लगइन गरेँ, हो रहेछ, हटेन। हो यस्तै हो साथीहरू, नयाँ मान्छेहरू चाहिँ पढ्नुपर्छ है, मरेर भए पनि 8 घन्टा 15 घन्टा पढ्ने, बरु खाना छोड्ने हग्न छोड्ने। ल जाउँ। हो हात च्याप्ने मान्छे हो क्या, कसरी च्याप्यो? देट घरिउ कुन चाहिँ खोइ नागरिक त हराउनु चाहिँ खोइ हाम्रो हात च्याप्यो भने नि।
कसको?
ल साथीहरू हेर्न है, यो खानु पहिला, यो के हो?
ल।
यो सुँगुरको
हो सुँगुर होइन नि त्यो त गाईको।
नानी मान्छे छ
हाँ।
तर आउँदैन यहाँ।
के के हो के के
यस्तो हुन्छ क्या, एउटा हाल्यो एउटा सिकिन्छ।
यो के? ल, किम्ची किम्ची।
किम्ची है, किम्ची
किम्ची चिगे। चिगे चिगे।
नानी माथि छ।
किम्ची चिगे, चिगे चिगे।
त्यो माने उ गर न, के अरे पिरोले किम्ची ल्याउ
ल, यो चाहिँ के आयो?
च्याउ होइन, लाटा मिठो रहेछ है यो चाहिँ।
मिठो छ नि च्याउ। ल,
अब
यो आयो, भात आयो।
यो भात आयो, यो लसुन ससुन
भात आयो, वाह। लसुन आयो, यता सुप आयो।
सुप पनि हाल्यो ए।
चम्चा चम्चा।
भयो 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 भयो।
सम्धि छ्याङ खायो त नगरौँ न यार।
ल साथीहरू, हिजोको भन्दा चाहिँ दामी मिठो थियो यार आज त यार। गोरुको के को मासु रे? ए सुँगुरको मासु रहेछ, दामी रहेछ यार। मलाई चाहिँ मिठो लाग्यो हिजोको भन्दा। हिजो चाहिँ अलिक खिन्न भयो त क्या, खाएको जस्तो नि नहुने होइन, खाएको जस्तो नि हुने, कस्तो कस्तो भइरहेको थियो। ठिक छ, एकदम बेस्ट मिठो लाग्यो। अब आज राति चाहिँ अब कस्तो दिने हो हेरौँ कोरियनहरूले। तपाईँहरूलाई कस्तो लाग्यो?
मिठो।
अनुल उम्सी कतयो दोइजी खगिरुल मानि मासिस होइन?
खोकी मगसयो।
अतयो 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 मानि मगा। ओ छिन्गु अतयो अनुल उम्सिक मासिसयो। धेरै मिठो थियो आज। हिजो कस्तो थियो?
एकदम हिजोभन्दा आज राम्रो छ।
तपाईँले गाउँघरमा सुँगुरको मासु खान्न नि, अनि यहाँ किन खाएको? आज खाएर हुन्छ त गाउँमा नखाने मान्छे?
होइन, थाहा छैन नि त म।
खानु मिल्दैन नि त अनि।
एकदम एकदम।
हो ल ठिक छ। कस्तो थियो आज? मिठो थियो? हो हिजोको भन्दा मिठो थियो है? हो त्यो सुँगुरको मासु खान्न अनि घरमा?
कहाँ?
घरमा चाहिँ
घरमा? घरमा त एकदम हानिदिने हो नि त यसो।
ए चल्ने मान्छे रहेछ,
सुँगुरको मासु त मैले ल्याम होइन पोलेर खाइदिने हो, सेकुवा पारेरमा।
चल्ने मान्छे रहेछ, झन् खुसी रहेछ। मैले नि त्यति खाँदैन थियो। ऊ अर्को साथीहरू पनि आयो।
अनुल उम्सी कतै हो। हो तर हिजोको भन्दा मिठो थियो है। कस्तो लाग्यो हिजोको र आजको अनुभव?
हिजोको पनि मिठो थियो, आजको पनि मिठो थियो।
घरमा खान्थ्यो सुँगुरको मासु?
अँ।
हो यता त झन् चल्छ है होइन?
उसलाई मिठो नलागे वार भइरहेको रहेछ कि, त्यही भएर।
अँ।
मैले घरमा खाँदैन थियो नि त, त्यही भएर क्या।
म त झन्डै भोमिट गरेँ।
मिठो थियो त अनि। हो अनुल उम्सीको अत्तै हो।
ओनुल उम्सिक छारे हो।
वा मानी मासु सयो।
मानी मासिक के मगसयो।
यो मान्छे त थाइल्यान्डमा मसाज हान्ने मान्छे हो यो।
साथी म त
कस्तो थियो आजको खाना?
आजको खाना थियो सुँगुर मासु दुई चुट थपेर खाएको।
हो ल। अनि यहाँ पनि अनि मसाज हान्नु पाइन्छ नि त अनि।
जाँदैन म कोरियामा मिल्दैन।
ल साथीहरू,
खाना खाएर हामी चाहिँ निस्किसक्यो। अब चाहिँ हामी अब रुममा पुग्ने, अनि हामी क्लासमा आउँछ है साथीहरू। ल यस्तै हो होइन। ओ फान्जाङनिम यगी होस्। अब के गर्ने त, अब यस्तै हो, जे जे हुन्छ सक्दो देखाउने छु साथीहरूलाई।
तपाईँलाई कस्तो लाग्यो आजको मिठो खाना? हो खाना मात्रै त्यसरी हुँदैन नि, बानी गर्नु न त, कहाँ गनाएर हुन्छ त।
तर फर्स्टचोटि भएर हो, कुनैले गनाउने कुनैले के भन्छ, अब पछि पछि गएर त जसरी पनि खानै पर्छ, त्यही भएर। ओ समुद्र कितने गहिरी समुद्री
अब दुनियाँ जित गया।
यसो गरौँ न, हिन्दीमा बोल्नु न पुरै।
अहिले उसले त ओ दोस्त, अहिले उसले त
होइन, यो हिन्दी होइन।
कहाँ त टुटेफुटेको
चुरोटसँग अर्को खैनी पनि निकालेर देखाइन्छ त्यो त।
द्याट यो मान्छेले खैनी
थाइल्यान्डमा पनि खैनी छिराउने मान्छे हो क्या? यहाँ त खैनी सुर्ती
रुम पार्टनर हो नि त, रुम पार्टनरले ननिकालेपछि कहाँबाट?
बिडी कसले ल्यायो त? बिडी पनि ल्यायो होला होइन?
बिडी ल्याएन?
तमासु नै ल्यायो हुन्छ त यहाँ बादमा चल्ल बेटा रे।
ल साथीहरू खाना खाएर अब हामी चाहिँ रुमतिर ल्यायो। अब एकछिन रेस्ट सकिसकेपछि चाहिँ 10 बजीतिर हाम्रो क्लास।
चलो।
चलो आ गया।
तपाईँको भ्लग कहिले अपलोड हुन्छ यार?
यो भ्लग तपाईँ टेन्सन नगर्नु न, आइहाल्छ, बगेको खोला फर्किँदैन। ल यताको साथीहरू नै आइपुग्यो। ल ल जाउँ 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 जाउँ। ओहो सबै तयारी। खाना खानु ढिलो गर्ने, बरु क्लासमा जानु ढिलो नगर्ने, यति चाहिँ याद राख्ने। 안녕하세요 친구들. 안녕하세요. 지금 뭐 하고 있습니다. पुरै अँध्यारो입니다. खोइ त बत्ती बत्ती बालौँ बत्ती बालौँ। ल क्लासमा नि आइपुग्यो साथीहरू। म त एक नम्बर फर्स्ट नम्बरमा है, तर खाएको चाहिँ खाएको खाइरहेछ है साथीहरू। भर्खर 12 बजी छ, फेरि खाना खानुपर्ने रे।
खाना खानेलाई चाहिँ मोज छ है, मोज छ है।
मिठो लाग्यो?
मिठो लाग्नेलाई मोज छ, नलाग्नेलाई बोझ छ।
हो मिठो लाग्यो लागेन दुईजनालाई? मिठो होइन? अहिलेको गाईको मासु कि सुँगुरको मासु रे?
होइन, बङ्गुरको।
बङ्गुरको है। ल ल जाउँ जाउँ। ओ खानामा चाहिँ हामी ढिलो गर्ने होइन है फेरि।
पढ्न ढिलो गरेको।
हो खानामा चाहिँ ढिलो गर्ने होइन। अँ भइसक्यो त, 12 बजे हो। ल साथीहरू फेरि खाना खाएर हामी चाहिँ टक्क फेरि क्लासमा आउनेछु। 45 1 घन्टा रेस्ट रहेछ। हाम्रो गाउँको त्यो निराजन भन्ने जस्तै रहेछ। दाल हो, दाल हो होइन साथी चाहिँ अँ एउटै जस्तो लाग्छ यार। बर्दिवास कहाँनिर? टुटेश्वर त ए घुमेर खेलेर हिँड्नु ए वरिपरि वरिपरि चाहिँ मलाई राम्री राम्री नानी नानी ओइ। साथीहरू अब फेरि क्लासमा जानुपर्ने छ, तर कोरियामा चाहिँ खाएको खाइरहेछ, खाने होइन खाने दिएको छ, खाने खाने। तर नयाँहरूको लागि है, नयाँहरूले चाहिँ यहाँसम्म आउनुको लागि दह्रो मिहिनेत गर्नुपर्छ। पढिरहेको मान्छेहरूले चाहिँ सबैजनाले मिहिनेत गर्नु पर्यो है। दिनमा 16 घन्टा पढ्नु होला। यसरी हाँसी हाँसी यसरी रातो टोपी पाइन्छ है। कति महिनामा पायो, कति वर्षमा?
3 वर्ष
बा जुम्रै मर्ने रहेछ त। तर मेरो भन्दा चाहिँ थोरै रहेछ सङ्घर्ष। बेस्ट हो।
या बेस्ट,
ल यहाँ बेस्ट है, खाना सन्तुष्टि सर्वेक्षण बेस्ट।
एकदम बेस्ट।
हातमै बस्यो त बेस्ट छैन कि क्या हो यार।
खै म टालिदिन्छु हजुरको उयो भयो।
ल साथीहरू यता चाहिँ बेस्ट हो, बेस्ट कोरियन खाना बेस्ट। हेर्नु न साथीहरू, हाम्रो गाउँ जस्तै पहाड छ। कोरिया त कोरिया हो, तर मान्छे एकजना पनि छैन है। यो फुटबल फिल्ड छ, यता के के बास्केटबलहरू पनि छ, तर मान्छे छैन, खेल्ने मान्छे छैन। ऊ त्यो कम्पनी जस्तो लाग्यो, के गर्नु गाह्रो छ, सबै बिजी। कम्पनीको मान्छेहरू आएर खेल्छ होला क्या है, त्यो कम्पनी यो कम्पनी ऊ त्यो कम्पनी रहेछ। यहाँको छेउको मान्छेहरू आएर खेल्छ होला फुटबलमा चाहिँ। दामी छ है हेर्नु नि। उता साथीहरू छौ। यो हाम्रो ट्रेनिङ भवन। अनि हामी छुट्टिने छौँ। मोगला नै हेर जाँदैछु सानो रेललाई चढेर, अनि फेरि यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। लास्टै निष्ठुरी भइरहेछ। अनि एकछिन इन्जोय है साथी है भ्लगमा। ल साथीहरू अब हामी क्लासमा जानेछु। के भयो साथीहरू, किन के भयो हामीलाई चाहिँ अहिले के भयो?
हाम्रो अहिले ब्रेक भएन।
ए हे हामी जस्तै हिजोको जस्तै यही बसमा होइन त, नयाँ छिनको 40 जना आउँदै रहेछ साथीहरू, त्यही भएर हाम्रो चाहिँ एकछिन ब्रेक छुट्टी रहेछ। ल साथीहरूको नि अब त एक्सर्साइज सेक्सर्साइज भएर के के हुने रहेछ। ल ल सबैजना पास भएर है साथीहरू। ल भोलि चाहिँ साहुहरू आएर साजानिम छन् नेपाल साराम इम्दा नेपाल एसा वासा। यो मान्छे बिना फोकटको मान्छे रहेछ, सरलाई बिना काममा सोधिरहेको थियो है किन कसरी भनेर। ऊ नागरिकता हराउने, फोन बिग्रिने भयो, सबै काम भयो भएन?
कहाँ हुन्छ यार, मलाई चाहिँ नदेखाउन थेट।
तपाईँ त सिङ्गल रहेछ नि त, अनि तपाईँलाई त झ्याउ भयो त अनि जाने आउनुलाई।
त्यही त अनि सब नै आउँछ अरे कि यहाँ मलाई लिन त यता हेर
ओ छिन्गुदल, ओ नयाँ साथीहरू है, नयाँ साथीहरू, नयाँ साथीहरूलाई welcome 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 छ।
सबैजना साथीहरूलाई welcome छ है। हजुरहरूकै पालो अब। ओहो welcome छ, welcome छ। उता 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 मासतिर जानु उता। ल ल सबजनालाई welcome छ है। 40जना ग्याङ होइन त, उता 40 20जना यता 20जना। ल सबैजनालाई welcome छ। ढुक्क हुनु, सबैजना मेडिकल पास हुन्छ। पहिला पानी खानु है, पानी पछाडि दिन्छ फेरि। पहिला सुरुमा पानी पेल्नु। हाम्रो त 40 जनै पास भयो भन्छ। साथीहरू गिफ्ट पाएँ यार मैले त। खाने अघि सरलाई चाहिँ गेस्ट गर्नु रे हो, के अरे उमेर गेस्ट गर्नु रे। मैले चाहिँ 15 वर्ष तल भनेको मलाई गुड सुट गरेर यो गिफ्ट दियो। अरू साथीहरूले पनि पाए है, उता पनि पाए है तपाईँले नि, सबै साथीहरूले पाए। ल यो फोडौँ त, पाएँ पाएँ।
मैले पनि पाएँ।
कसले पाए रे अघि? फोडौँ न, खाऊँ न। खोइ फोड्नु न।
चक्लेट
72 वाले 72 कसले भने अघि? कसले? खोइ 72 72 कसले भने हो? तट यो खत्तम मान्छेले पो भने रहेछ।
धन्न मैले 80 भन्न लाग्यो।
तपाईँले कति?
मैले त भनिनँ, तर 80 चाहिँ भन्न आँटिसकेको थिएँ।
उनीहरूलाई घटाएरै भन्नुपर्छ क्या, जवान मान्छे भन्नुपर्छ।
मैले म त 45को त भर्खरको हुन्छ नि यिनीहरू भनेर 70 80 त होला।
छलमुन सरम, छलमुन सरम भन्नुपर्छ क्या उनीहरूलाई, जवान मान्छे देखिन्छ भन्नुपर्छ, खुसी हुन्छ, त्यस्तो हो नि त। तपाईँले केमा पाएको रे?
तालमी।
ए स्ट्रबेरी। ए ल तपाईँलाई पनि बधाई छ। ल खुसी लाग्यो, मलाई नि खुसी लाग्यो, मैले नि गिफ्ट पाएँ कोरियनको पहिलो हातबाट है। त्यो नि 62 वर्षको बाजे रहेछ, बाजेलाई मैले 17 वर्ष मुनि भन्दा नि यार, बा यी सरम ठिक ठिक रे है। मलाई त गुट पनि गऱ्यो, ठिकै छ। ल ल साथी, अब चाहिँ भ्लग चाहिँ अन्तिम अन्तिम भयो, अझै पनि अन्तिम बाँकी छ। भ्लग अन्तिम भएको छैन नि। हो। ल साथीहरू, अब ट्रेनिङ पनि सक्यो है, भोलिबाट हली होइन त। आजसम्म त मोजै थियो केटाहरूलाई होइन, भोलिबाट त हली होइन त। हो ट्रेनिङ सक्यो। ल ल हाम्रो चाहिँ केटा हो, नयाँ केटा हो। ल तपाईँहरूलाई पनि बधाई छ, ट्रेनिङ सक्यो। हाम्रो नयाँ सरहरू के छ? एकजना सहत्र आएको थियो त, तपाईँहरू ग्रुप हो? हजुर ट्रेनिङ सक्यो, भोलि अब 7 बजे हामी। हो हो, एकजना को भाइरल भएको सहत्र खोइ को हो? ल ल तपाईँहरूलाई पनि शुभकामना ट्रेनिङको है, केही पनि छैन, पढाइ सढाइ होइन यो। ल साथीहरू, अब हाम्रो ट्रेनिङ पनि सकिहाल्यो होइन। अब भोलि चाहिँ हाम्रो बिदावादी कार्यक्रम हो। अब आजको भ्लग कस्तो लाग्यो, के लाग्यो हजुरहरूले कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला।
टोपी उडाइयो होइन।
ल बाई।